विकास निर्माणका हिसाबमा त अहिले जनतालाई संविधानको कुन धारा कहाँनिर परिवर्तन भयो भन्नुभन्दा पनि आफ्नो घरको अगाडि बाटो बन्यो कि बनेन, आफूले उत्पादन गरेको स्याउ आलु ओखरहरू बजारीकरण भयो कि भएन, जनताको अहिले माग त्यो छ। यो नु गर तिमीहरू कानुन बनाऊ भनेपछि म चाहिँ के भन्छु भने संविधानका केही हरफहरू परिवर्तन गरौँ, सांसदले विकास निर्माणसँग जोडौँ, होइन भने चुनावै नगरौँ, समानुपातिक ल्याइदिउँ आन्दै टन्टै हिसाब किन जनता कहाँ जान पर्यो।
हामी पनि हाम्रो ठाउँमा हाम्रो काम गर्दै गरौँ। हामी ठालु हुने, पुर्खाले जाने जोते हालो जाने गाई बाख्रा बन्द गरिदिने, फलफुल नलगाउ, ठिक छ, बरु आधुनिकीकरण गरौँ। हिजो जाने कोदो लगाएको थियौँ अथवा जाने धान लाउँथ्यौँ, मकै लाउँथ्यौँ भने भरमा आज त्यसमा स्याउ लगाउने ठाउँ कहाँ हो, अनि जाने त्यो एभोकाडो लाउने ठाउँ कहाँ हो, खोजौँ।
अगाडि यस्ता बाचा गर्नुभएको थिएन र अहिले आउँदाखेरि चाहिँ गर्दै गर्दा चाहिँ त्यो हुने रहेछ कि छैन, के छ यसमा चाहिँ तपाईँको धारणा?
सबभन्दा पहिलो कुरा चाहिँ हामीले संविधान लेख्दा नै गलत व्याख्याका रूपमा संविधान लेखियो। तपाईँलाई अहिले क्वेसन गर्नु भने हाम्रो काम विधायिका हो। अनि तपाईँ भन्नुहुन्छ कर्णाली विकास भएन, विकास चाहिँ गर्ने कसले हो? अब कानुन अनुसार जाने हो भनेपछि त हामी त विकास निर्माणमा कहीँ कतै पनि सामेलै हुन नपाउने भयो। कानुनले त त्यही भन्यो नि त, तिमीहरू त संसदमा जाऊ, कानुन मात्र बनाऊ, कहिलेकाहीँ नीति नियम हुन्छ, त्यो नीति नियमलाई परिवर्तन गर मात्रै भन्ने कुरा गर्यो। तर विकास निर्माणका हिसाबमा त अहिले जनतालाई संविधानको कुन धारा कहाँनिर परिवर्तन भयो भन्नुभन्दा पनि आफ्नो घरको अगाडि बाटो बन्यो कि बनेन, आफूले उत्पादन गरेको स्याउ आलु ओखरहरू बजारीकरण भयो कि भएन, जनताको अहिले माग त्यो छ। त्यो भएको कारणले गर्दाखेरि अहिले के समस्या छ भने कानुनीगत रूपमा सांसदलाई विकास गर्न नदिने, अनि फेरि विकास भएन भने तिमी सांसदले केही गरेनौ भन्ने, फेरि यो ठ्याक्क उल्टो भएको छ के। संविधानमा त्यो लेखन प्रक्रियामा कहीँ न कहीँ त्रुटि भएको छ। त्यो भएको हुनाले पञ्चायतकालमा के थियो, सांसदहरू विकास निर्माणमा प्रत्यक्ष संलग्न हुन्थे। त्यही भएर गाउँघरतिर पनि यसो सांसद जाँदाखेरि मेरो ठाउँमा धारो चाहियो, मेरो ठाउँमा बाटो चाहियो भनेर त्यतिखेर भन्ने गर्थे र उनीहरूले पुरा पनि गर्थे धेरै ठाउँमा। तर अहिले त त्यो छैन। तर पनि हामीले चाहिँ के गर्नुपर्ने अवस्था छ भने संविधानमा जे कुरा लेखिए तापनि, कानुनमा जे कुरा लेखिए तापनि, तर कर्णालीका लागि चाहिँ अहिले हामीले मजदुर बनेर काम गर्नुपर्ने अवस्था छ। किनभने यतिखेर पनि विकासको कुरा उठाइएन, बाटोको कुरा उठाइएन, हामी त कानुन बनाउन आएका हौँ भनेर मक्ख पर्यो भने भोलि केही गर्न सकिँदैन। त्यही भएको हुनाले बरु संविधानले जे भने भन्छ, त्यही भएर बाटोघाटो बनाउने कुरामा संसदमा पनि आवाज उठाउने, सडकमा पनि उठाउने, मन्त्रीलाई पनि भन्ने, प्रधानमन्त्रीलाई पनि भन्ने, आवश्यक पर्यो भने क्याबिनेटमा लिएर जाऊ भनेर हामीले दबाब दिने भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो कुरा हो, त्यो अहिले आवश्यकता। अर्को कुरा चुनावमा उठाएका कुरा भन्नुभयो। अब मैले त चुनावमा मेरो कुनै मेनिफेस्टो बनाएको थिइनँ, मैले त्यो बनाउँछन् नि यति लामो पत्रै पत्रको होइन, अब साथीहरूले बनाउनुहुन्छ, उहाँलाई धन्यवाद छ, तर मलाई चाहिँ आवश्यक लागेन। किनकि त्यो लामो लामो बनाएर त्यो गर्नुभन्दा पाँचवटा कुरा मैले जुम्लामा उठाएको थिएँ। पहिलो कुरा जुम्लाको एयरपोर्टको विषयवस्तु थियो, दोस्रो जुम्लामा विद्युतीकरणको कुरा थियो, तेस्रो जुम्लामा बाटोको कुरा थियो, चौथो जुम्लामा भएको त्यहाँको उत्पादनलाई बजारीकरण थियो, पाँचौँ कुरा चाहिँ के थियो भने जुम्लालाई अन्तर्राष्ट्रिय स्तरमा हामीले एकपटक जुम्ला कहाँ हो भनेर भन्दाखेरि मान्छेले कर्णालीमा हो भनेर भन्न पाउन् भन्ने थियो। यीमध्ये म अहिले पनि याद गर्छु, मैले चुनाव लड्दै गर्दाखेरि गाउँमा बिजुली थिएन, बजारमा थियो, गाउँमा थिएन। म गाउँको मान्छे हो, फेरि जुम्ला बजारको होइन। नाङमा नेर पोल थिए तर बजारमा बत्ती थिएन गाउँमा। अनि हामी चाहिँ दिनभरि त्यो बोलेको भिडियो चाहिँ बजारमा ल्याएर एउटा घरभित्र बसेर त्यो भिडियो अपलोड गर्थ्यौँ। अवस्था त्यो थियो। तर अहिले तपाईँ जानुभयो भने बिजुली अहिले तपाईँले कहाँ भेटाउनुहुन्छ भने जुम्ला जिल्ला मात्र होइन, तपाईँले मुगुको गमगढीमा भेटाउनुहुन्छ, जहाँ सिजा भएर जान्छ। हामीले त्यो सुरु गरिसक्यौँ। अब अझै बाँकी छ, अझै बाँकी छ। र अब 132 केबीको लाइन लिने तयारीमा छौँ। कुलमान घिसिङ र हामी अघिल्लो पटक गएर त्यसको सुरु भएको छ। अब सुर्खेत र दैलेख नभई जुम्ला जान सकिँदैन, साबेकको कर्णाली, त्यो प्रक्रिया अगाडि बढाएका छौँ। र चुकेनी भन्ने एउटा जलविद्युत थियो, 3 वर्ष अगाडि बन्नुपर्ने जलविद्युत आयोजना केही ठुलो कुरा होइन, ठेकेदारलाई कान समाउन नसके, अरू केही पनि होइन। पटक पटक समाएपछि ठेकेदारले 1 वर्ष अगाडि बनाउँछु भने ठेक्का सक्नुपर्ने 3 वर्ष अगाडि हो, तर अहिले साल जुम्लामा सकिएर जुम्ला बजार चाहिँ झिलिमिली भएको छ। अब यो हामीले सुरुवात गर्ने हो, प्रेसर त गर्नु पर्यो नि त, जनताले त भोट दिया हो नि त। अब अर्को एउटा विषयवस्तु के छ र रोडको विषयवस्तु। अब अघि मान्यज्यूले भन्नुभयो वैज्ञानिक बाटो चाहिँ उहाँ माननीयज्यूले भनेको त्यो कहाँबाट भने महाबुको लेख हुँदै जाने हो। साबिकको कर्णाली, पहिलाको यो कर्णाली र अहिलेको कर्णाली र पहिलाको कर्णाली फेरि फरक छ है। पहिलाको कर्णाली भने माथिका 5वटा जिल्ला भए, अहिलेको कर्णाली भने प्रदेश कर्णाली भयो। अब साबिकको कर्णाली जाने बाटो चाहिँ महाबुको लेख हुँदै छोटो हुन्छ, यसमा पैसा हाल्नु पर्यो भनेर पोहोर साल पनि हामीले प्रेसर गऱ्यौँ, पोहोर साल प्रेसर गऱ्यौँ, 50 करोड पर्यो, 50 करोड मध्ये महाबुका लेख्दै तल 15 करोड छुट्याइदियौँ, त्यहाँभन्दा माथि चाहिँ बाँकी 35 करोड छुट्याइयो। तर दुःख लाग्दो कुरो अघिल्लो वर्षको आर्थिक वर्षमै 43 करोड तिर्न बाँकी थियो, 7 करोड अझै तिर्न पुगेको छैन। तर अहिले साल चाहिँ बजेट आएको छैन बाटोमा। अब यो बाटोमा चाहिँ यो वर्ष चाहिँ जसरी पनि अब यसलाई बहुवर्षीय आयोजनामा हाल्नुपर्ने हो। बहुवर्षीय आयोजनाका लागि केही पनि गरेको थिएन अवस्था। अहिले हामीले चाहिँ प्रेजेन्टेसन भन्छ, त्यो EIA कि के भन्छ, त्यो सकिसकेका छौँ हामीले। त्यो सक्ने बित्तिकै अब हामी आउने माघबाट चाहिँ बहुवर्षीय आयोजनामा हालिदिन्छौँ। बहुवर्षीयमा हाल्ने बित्तिकै के हुन्छ भने हामीले कराउनु पर्दैन, बजेट स्वतः आइपुग्छ। अब त्यो गर्दैछौँ। र अर्को एउटा विषयवस्तु, अब भौतिक मन्त्रालयको बजेट रातो किताबको छलफल 4 गते छ। कर्णालीका सबै माननीयलाई हामी सबैको अनुरोध के छ भने बाटोमा मन्त्रीले आफ्नो जिल्लामा बढी कर्णालीमा कम गरे भने संसदमा उभिन्छौँ, संसद अवरुद्ध गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। रह्यो अर्को टेलिफोनको कुरा, टेलिकम्युनिकेसन। अहिले जानुहोस् न, जस्तो थलारेको टावर, पातारासीको टावर अनि अन्य अन्य ठाउँमा टावरहरूको अवस्था नाजुक थियो र अहिले पनि 4G गाउँ गाउँमा चल्दैन। जुम्लामा बजारमा चाहिँ 4G चलायौँ, अप्टिकल फाइबर पुर्यायौँ। अब मभन्दा बढी इन्जिनियर पढाए मान्छेलाई थाहा हुन्छ अप्टिकल फाइबर भने के भनेर, तर त्यो अप्टिकल फाइबर चाहिँ अबको 3 वर्षभित्र चाहिँ जुम्लाका गाउँ गाउँमा पुर्याउनु पर्ने प्रतिबद्धता। अब अर्को रह्यो कोल्ड स्टोर। अहिलेकै बजेटमा तपाईँले सिन्जाको नराकोटमा कोल्ड स्टोर भेट्नुहुन्छ, अहिलेकै बजेटमा तपाईँले जुम्ला जिल्लाको पातारासीमा कोल्ड स्टोर भेट्नुहुन्छ, अघिल्लो बजेटमा गुठीचौरमा कोल्ड स्टोर भेट्नुहुन्छ। हामीले कोल्ड स्टोर चाहिँ गाउँ गाउँमा त्यहाँको किसानलाई गर्ने र आलुको बिउ किन्ने भनेर अहिले 1 करोड छुट्याइदिएका छौँ। किनभने जुम्लाको आलु मुस्ताङको आलुभन्दा मिठो छ। अब काठमाडौँमा मुस्ताङको आलु भन्दा पनि जुम्लाको आलुले बजारीकरण पाउनुपर्छ र 5 स्टार होटलको मेनु बन्नुपर्छ भनेर अहिले आलुको बिउ परिवर्तन गर्न लागेका छौँ। तर समस्या कहाँनिर छ भने अब हामी त प्रयास गरिरहेको हुन्छौँ, अब आफू सरकारमा हुँदैनौँ, डट पेन र सिग्नेचर हाम्रो हातले हुँदैन, आवाज उठाउँदासम्म त्यसलाई कार्यान्वयन गर्ने कुरामा गइराखेका छौँ। अब यो पनि किन गर्छौ तिमीहरू सांसद चाहिँ यो नु गर तिमीहरू कानुन बनाऊ भनेपछि म चाहिँ के भन्छु भने संविधानका केही हरफहरू परिवर्तन गरौँ, सांसदले विकास निर्माणसँग जोडौँ, होइन भने चुनावै नगरौँ, समानुपातिक ल्याइदिउँ आन्दै टन्टै हिसाब किन जनता कहाँ जान पर्यो।
फेरि ती खोजेर लिनुपर्ने अवस्था थियो। त्यसो भएको हुनाले आज त्यहाँ त्यो परिस्थिति छैन र जे भएको छ त्यसलाई सन्तोष गरौँ र बाँकी गर्नका लागि तपाईँ हामी मान्य बनाउनु भएको छ, भोट हाल्नुभयो, तपाईँ त्यहाँ किन बस्नु भएको छ? अब अघि ज्ञानेन्द्र साईले त जवाब दिइहाल्नुभयो होइन, किन बस्नु भएको छ? मैले अघि भने तपाईँ 48 होइन 28 हो, 28बाट कन्टिन्यू भोट हाले हालै छन्, किन हाल्छन् त? मैले क्वेसन गर्ने हो भने म उठिदिएपछि भोट हालिदिन्छन्, जिताइदिन्छन्। अनि तपाईँ जाने उहाँ अब बाहिरको भनेर भएन, दैलेखीले त्यस बुझ्ने कुरा हो। मैले केही नगरे भए भोट नहाल्ने थिएँ, केही गरेछ अरूभन्दा यसले गर्छ भनेर भोट हाल्छन्, आशावादी छन्। तर जे जति हो मैले पनि गर्न सकेका छैन। हाम्रो महत्त्वाकांक्षा धेरै छ, गरिबीले हामीलाई धेरै पर पुर्याएको छ। त्यसो भएको हुनाले यो गरिबीलाई जबसम्म एउटा तपाईँहरूको सबै समस्याको समाधान कहाँनिर हुन्छ भन्दा जबसम्म यो राष्ट्र उत्पादनमा लाग्दैन, राष्ट्रिय ढुकुटी बलियो हुँदैन, जबसम्म त्यो 47% गरिबीको रेखा मुनि रहेका जनता खानपिन पुग्नलाई सम्पन्न जबसम्म हुँदैनन् तबसम्म यो देशको यो अराजकता अथवा यो देशका प्रश्न यस्तै यस्तै उठ्ने गर्छन्। त्यसैले तपाईँले सुन्नुभयो होला, जबसम्म चारवटा कुराको प्राथमिकता दिनुपर्छ भनेर अस्ति सरकार प्रमुखले पनि बोल्नुभयो, स्वास्थ्य, शिक्षा, स्वास्थ्य, ऊर्जा र कृषि। अब बजेट धेरै कृषिमा छैन, ऊर्जामा छैन, स्वास्थ्यमा जस्तो थियो उस्तै छ, अहिले पनि मैले तपाईँहरूलाई भने, मैले अस्ति संसदमा पनि बोलेँ, यदि मैले विद्यालय शिक्षा विधेयक टेबल गरेर संसदले पास गर्यो भने 20 अर्ब रुपियाँ अहिले चाहिन्छ। कतिपयलाई ह्यान्डसेक पठाउनु पर्नेछ। 19 थरीका शिक्षकहरू छन्, अस्थायी भएरै 25 वर्ष जागिरी खाएर बसिसके। अब 25-25 वर्षसम्म अस्थायी जागिरी खाएका मान्छेलाई घर गइजा भन्न पनि, त्यसै जा भन्न पनि मिलेन। त्यसो भएको हुनाले यी समस्याको समाधान हामीले खोजिरहेका छौँ, गरिरहेका छौँ, लागिरहेका छौँ। जे जति गर्न सकेका छन् हाम्रो सांसदले गरेका छन् भन्नुहोस्, गर्न नसकेका कुरा खबरदार भन्नुहोस्, यो काम हो। अब तपाईँले कोदाको फापरको भन्नुभएको छ, हामी कुरै नबुझिया रहेछौँ। अहिले कोदो र फापर हरेक 5 स्टार होटलमा जाने बिक्न लाग्यो। हामी हिजो त कोदै खान्थ्यौँ त, कोदे साउ भन्थे हामीलाई, कहीँको दुई चार एक दुई भगारी कोदो राखेर चाहिँ कोदे साउ भन्थे। कोदाले 28 सालमा सुन पनि किन्थे भने कोदोको महत्त्व कति रहेछ, फापरको महत्त्व कति रहेछ। अझै तपाईँहरू युवाहरू सक्नुहुन्छ भने फापर खेती गर्नुहोस्, कोदो खेती गर्नुहोस्, हाम्रो उत्पादन वृद्धि गर्नुहोस्। अनि जागिरी चाहिने रोजगारी भने के हो? रोजगारी भने मास्टर बनाउने हो कि अधिकृत बनाउने मात्रै हो कि? अब सारा युवाहरू बेरोजगार छन्, पढे लेखेका छन्, ती सबैलाई जागिरी दिन राज्य सक्दै सक्दैन। त्यस कारणले बेरोजगारीको समस्या राज्यले गर्न पर्ने काम के थियो भने त्यो शिक्षै गलत छ। शिक्षा हामीले खरदार र मास्टर हुने मात्रै बनायौँ, अरू विषय बनाएनौँ। अब शिक्षालाई व्यवसायीकरणको शिक्षा बनाएर युवाहरूको रोजगारीको जाने पढ PhD pass गर्यो भने त त्यसमा रिसर्च गर्न पर्यो, अथवा जाने +2 पास गर्यो भने त्यसले जाने के गर्यो, जेटिए पढेको छ कृषि गर्न पर्यो, फर्निचर पढेको छ त्यसले फर्निचरको उद्योग गर्न पर्यो। भने यो काममा लाग्ने व्यवसायिक शिक्षा जबसम्म हामी व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म हामीले यो समस्याको समाधान गर्न सक्दैनौँ। उद्योग कल कारखानाहरू राज्यले व्यवस्थापन जबसम्म गर्न सक्दैन तबसम्म हाम्रो रोजगारी आउन सक्दैन। त्यसो भएको हुनाले अर्काले गरेन, राज्यले किन हेरेन भनेर त्यहाँ नारा लाउँदै गरौँ। हामी पनि हाम्रो ठाउँमा हाम्रो काम गर्दै गरौँ। हामी ठालु हुने, पुर्खाले जाने जोते हालो जाने गाई बाख्रा बन्द गरिदिने, फलफुल नलगाउ, ठिक छ, बरु आधुनिकीकरण गरौँ। हिजो जाने कोदो लगाएको थियौँ अथवा जाने धान लाउँथ्यौँ, मकै लाउँथ्यौँ भने भरमा आज त्यसमा स्याउ लगाउने ठाउँ कहाँ हो, अनि जाने त्यो एभोकाडो लाउने ठाउँ कहाँ हो, खोजौँ र त्यसमा हामी सांसदलाई भनौँ त्यहाँ के सुविधा दिन सकिन्छ, के व्यवस्था गर्न सकिन्छ, ती कुराहरू राज्यले व्यवस्थापन गर्छ।
हेलो हेलो,
धन्यवाद।
धन्यवाद। ल, आजको यो कार्यक्रम हाम्रो यहीँ सकिएको छ र अर्को सेगमेन्ट हाम्रो चाहिँ युवा मन्थनको राजनीतिमा युवा भन्ने सेगमेन्ट छ। अन्य बाहिर हुनुभयो भने साथीहरू पनि आउनुहोला र यहाँ हुनुभयो भने बसिराख्नु। धन्यवाद। यो फोटो मायाको चिन्हसहित एउटा फोटो सेसन छ है।